आज चाहिँ के गर्नु ला भनेदेखि 3G cutting गर्न लागेको चाहिँ नि के को बोटमा, काँक्रोको बोटमा। कति धेरै चाहिँ नि कुहिएर उस भएको रहेछ भनेदेखि just look at this guys, look at this guys. तपाईँहरूले प्लास्टिक फल्ने बोट देख्नु भएको छ? आज भने म तपाईँहरूलाई प्लास्टिक फल्ने बोट चाहिँ देखाउन जाँदैछु है त। 1 2 3 गो। ल हेर्नु त काँक्राको बिरुवाहरू। अब चाहिँ हामीले आज चाहिँ के गर्नु ला भनेदेखि 3G cutting गर्न लागेको चाहिँ नि के को बोटमा, काँक्रोको बोटमा। So hello, welcome to another farming vlog. अनि आज चाहिँ नि 3G cutting गर्छौँ। 3G cutting भनेको चाहिँ थर्ड जेनेरेसनको कटआउट हो। हाम्रो पहिलोमा ब्रान्चेसहरू चाहिँ के हुन्छ भनेदेखि भाले फुल, पोथी फुल होइन। अब पोथी फुल जति धेरै फल्यो अनि भाले फुल पोलिग्रेसन जति मजाले भयो त्यति धेरै फलहरू चाहिँ नि लाग्छ। त्यो कारणले चाहिँ नि आफूलाई चाहिने चाहिने लहराहरू चाहिँ नि फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन अनि थर्ड जेनेरेसनमा आउँछ क्या। त्यो कारणले चाहिँ नि 3G cutting गऱ्यो भनेदेखि चाहिँ नि एकदम मजाले चाहिँ फलहरू लाग्ने गर्दछ है त। अब त्यसपछि चाहिँ 3G cutting कसरी गर्ने म तपाईँहरूलाई भनिहाल्छु। Let's see the video. काँक्रोको बोट है। अब काँक्रोको बोटमा सरल र लगभग यो 4-5 आख्ला, अब गर्नुपर्ने त 3 आख्लामा 1 2 3 होइन, यसमा छोडेर अब म चाहिँ यहाँनिर यो कटआउट गरिदिन्छु। यो देख्नुभयो नि मुन्टा, यसलाई चट्ट कट गरिसकेपछि के हुन्छ, यसको ग्रोथिङ प्रोसेस रोकिन्छ। यहाँ माथिबाट यो चढ्न पाउँदैन। यो चढ्न नपाउने बित्तिकै तलबाट आएको न्युट्रिएन्ट्स यो बढाउनलाई लान्छ मजाले यसले, त्यसपछि यो बढाउनलाई लान्छ मजाले, यो बढाउनलाई लान्छ मजाले। यसरी चाहिँ नि यिनीहरूमा भाले फुल, यसमा पोथी फुल, पोथी फुल, पोथी फुल, भाले फुल अनि पोथी फुल यसरी चाहिँ फुल्दै जान्छ। यसो गर्ने बित्तिकै हाम्रो के हुन्छ, उत्पादन बढ्छ। यसरी चाहिँ नि सबैको यसरी मुन्टा काटिदिन्छु है त। मुन्टा निमार्दा पनि हुन्छ, तर सकेसम्म जति राम्ररी काट्यो त्यति राम्रो चाहिँ नि बिरुवालाई असर पर्दैन है त गाइज। यसरी काटेको लहरा चाहिँ नि हामीले टक्क यो फार्मिङभन्दा अलिकति पर लगेर फाल्नुपर्छ। किन भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो सुकिएपछि चाहिँ नि यसमा विभिन्न ब्याक्टेरियाहरू चाहिँ नि लाग्छ नि त सुकाउनको लागि चाहिँ नि, त्योले चाहिँ नि हाम्रो यहाँ भएको जिउँदोमा पनि असर गर्छ है। त्यो कारणले चाहिँ नि अलिक पर लगेर फाल्नुपर्छ। अनि यहाँ साइडको दुईवटा चाहिँ बोट राखिदिएँ, किन भन्दाखेरि सानै छ नि त, सानैलाई चाहिँ गर्नुहुन्न होइन त। अनि त्यो चाहिँ नि सर्ट्समा देख्न सक्नुहुन्छ, त्यो गरेको चाहिँ नि सर्ट्सवाला अडियन्सहरूले पनि जान्नु पऱ्यो नि त कसरी कसरी गर्ने रहेछ 3G cutting भने के हो भनेर। यो चाहिँ अब 2-3 दिनमा अर्को रेडी हुन्छ, अर्को चाहिँ नि एक हप्ता जस्तो टाइम लाग्छ होला सायद। अब यसलाई चाहिँ नि फालेर डिस्पोज गरेर आउँछ है त। त्यो गरिसकेर आएपछि यहाँ हेर्नुहोस् त, यो काउलीको ब्याडमा अलिअलि पात खाएको हो कि हो कि जस्तो छ नि किराले। अब यसलाई नियन्त्रणको लागि चाहिँ नि मैले के उपाय अपनाउने भएछु भनेदेखि चाहिँ नि यसरी सरफ पानी हुन्छ नि, सरफ पानी हाल्यो भनेदेखि चाहिँ के हदसम्म नियन्त्रण हुन्छ है त। अब हालौँ है त सरफ पानी। यस्तो तीव्र घामबाट बचाउनको लागि टक्क लाएर छोपिदिएँ मैले चाहिँ नि। सो सरफ पानी हाल्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सरफमा केही मात्रामा क्षारीय पदार्थ हुन्छ कि, त्यो क्षारीय पदार्थ चाहिँ पातमा लगाएपछि त्यो किराहरूले चाहिँ नखाने हुन्छ। त्यो कारणले चाहिँ नि सरफ पानी हाल्नु चाहिँ अति नै आवश्यक पर्छ। त्यही भएर मैले चाहिँ हाल्दै, सायद अब काट्दैन पनि होला। अब भने चाहिँ नि हाम्रो अर्को लोकेसनमा जाउँ है त। टक्क हिजो राजमा रोपेको ठाउँमा चाहिँ नि खाल्टो पारेको थिएँ बिहान अफ क्यामेरामा, र टक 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 लाएर 6वटा खाल्टो पारेको छु है त। अब यो खाल्टोमा चाहिँ नि के रोप्ने भन्दाखेरि लौका रोप्ने, तपाईँहरूलाई थाहा छ थियो। त्यसको लागि मल र माटो मिलाएर चाहिँ नि गहुँ ट्याक्क यहाँनिर हालेर राखिदिन्छु। त्यो भयो भने लौकाको बिरुवा चाहिँ नि भोलि अथवा पर्सि चाहिँ नि रोप्न ठिक्क नै हुन्छ है त। ल जी ल, 6 नौवटामा चाहिँ नि मल ल्याएर ट्याक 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 हालिदिइसकेँ। अब मल र माटो चाहिँ एकदम राम्रोसँग मिलाइदिन्छु ताकि रोपेको बिरुवा चाहिँ एकदम राम्रोसँग बढोस् भनेर होइन। अब टक्क यसमा चाहिँ नि अलिकति यो मल फुका फुका जस्तै छ नि, टक्क मल माटो मिसाउने, त्यसमा ल्याएर गहुँत हालेर राखिदियो भनेदेखि त यति मजाको उस हुन्छ नि। अनि यो राजमामा पनि पानी हाल्ने हेरेर अलिकति पानी पनि हालिदिन्छु ताकि मलिलो भइरहोस् भनेर माटो। हिजो पानी नामो निशान छैन। मैले बिहान पख चाहिँ खोर्सानीहरूमा चाहिँ पानी चाहिँ हालिदिएँ। अब भने चाहिँ मल र माटो मिलाउन सुरु गरौँ है त गाइज। ल जी लो, छ नौवटा चाहिँ नि यति मजाले सक्यो, पसिना पसिना भइरहेछ। अब भनेदेखि चाहिँ नि यो नासपातीको बोटा मजाले एकछिन शीतलमा बसिन्छ गीत सुन्दै, अनि त्यहाँपछि उहाँ माथि घर छ, योबाट सिधै माथि माथि घरबाट गौत ल्याएर गौत मजाले चाहिँ नि हालिदिनुपर्छ, अनि लौका रोप्ने ठाउँ चाहिँ रेडी हुन्छ। लो जी लो, गौतहरू पनि लिएर आइसक्यो। अब चाहिँ सबैमा सर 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 हालिदिउँ है त। सो म चाहिँ नि यहाँ फर्सीबारीमा पनि आइसकेँ। यो फर्सीबारीमा चाहिँ नि अब दिउँसो होइन यसो एकछिन डुलाउन, फलहरू कुहिएको कि पातहरूमा केही रोग लागेको छ कि होइन काटेर फाल्नको लागि चाहिँ नि अब दिउँसो बेलुकातिर त अरू नै काम गरिन्छ, अलि हेभी काममै गरिन्छ, त्यो भएर भ्याइँदैन। बरु दिउँसो अलिकति फ्री भएको बेलामा यो गर्दाखेरि खासै पसिना पनि आउँदैन, घाममा निस्किनुपर्छ भन्ने कुरा मात्रै हो। त्यही भएर चाहिँ नि दिउँसो दिउँसो चाहिँ नि अब मैले पातहरूमा रोग लागेको भए काटेर हटाइदिने होइन, फलहरूको अवलोकन गर्ने यो चाहिँ प्लान गरेँ है त गाइस। अब एकछिन रेस्ट गर्छु यहाँ शीतलमा, अनि त्यसपछि गएर हेर्नुपर्छ है त। सबै किरा लागेको जति चाहिँ फल टिपिसक्यो। अनि तपाईँहरू विश्वास गर्नुहुन्छ कति धेरै चाहिँ नि कुहिएर उस भएको रहेछ भनेदेखि, just look at this guys, look at this here, यति धेरै चाहिँ नि कुहिसक्यो कि भनेपछि अब एक हिसाबले खुसी पनि लागिरहेछ कि बेलैमा टिप्यो भनेर, एक हिसाबले दुःख पनि लागिरहेछ। यत्रो फल त भने 2 क्रेट लगभग हुन्थ्यो यो सबै फले भए चाहिँ नि। अब केही छैन, फल पनि राम्रो लागिरहेछ लाग्न त, तर अलिक बढी कुहियो, किराहरू ट्र्यापमा नि राम्रोसँग परेछ, तर यति धेरै कुहियो के। के यसको के उपाय होला? यो यसरी यो उस हुँदै जानुको के हो गाइस सोलुसन, यसो भनिदिनु त जाने बुझे मान्छेले। गाइस तपाईँहरूले प्लास्टिक फल्ने बोर्ड देख्नु भएको छ? आज भने म तपाईँहरूलाई प्लास्टिक फल्ने बोर्ड चाहिँ देखाउन जाँदैछु है त। 1 2 3 गो। हेर्नुहोस् त यहाँ प्लास्टिक यसरी फल्छ है, टक्क डोरीमा झुन्डेर यसरी फल्छ है। यो चाहिँ अम्बाको रुखसँग चाहिँ नि कलमी गरेको हो होइन। यसरी चाहिँ नि हामीले बोतल फलाउन सक्छौँ है त। त्यहाँदेखि अब स्याड मात्रै भएर के गर्नु, हुने कुरा भइ हुन्छ नै जसरी नै, त्यही भएर चाहिँ मजाक नै चलिरहनु पर्छ नि त बेला बेलामा। टक्क मल्चिङ पेपर अनि हिजो अस्ति सुन्तलाको रोप्नको लागि ठाउँ रेडी पार्नको लागि चाहिँ नि यहाँ गरेको थिएँ नि त। टक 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 यता शीतलमा खाल्टो पार्छु अहिले चाहिँ नि। अनि त्यसपछि मल र माटो मिलाएर मल्चिङ पेपरले छोपिदिनु पनि पर्छ। अस्तिको तिनवटा छोपेको थिएन नि त मैले चाहिँ, खाजासाजा खाएर पनि आइसकेँ। अब चाहिँ नि यहाँ खाल्टो बनाउँ है त हल्का एनालाइज गरेर। गाइस बिलिभ गर्नुहुन्छ अस्ति 6वटालाई मल र माटो मिलाउन जति टाइम लागेको थियो, आज भने चाहिँ 8वटा पल पारेर मल र माटो मिलाइसकेपछिको अवस्था उति टाइम लाग्यो क्या। टक्क 5वटा 6वटा अनि 7वटा 8वटा, एउटा चाहिँ पल पारिरहेको थियो। अब यतातिर नै पल पार्नुपर्छ। मल र माटो मिलाइसकेँ। अब लास्ट स्टेप एउटा यो माथि माथिको मल एक लट चाहिँ हाल्न बाँकी छ। लगभग 3 बाल्टिन हालेँ यता त झन्। अब एक बाल्टिन हाल्दाखेरि 3 बाल्टिन हुन्छ। अनि गौत लिएर आएर गौत पनि हालेर अनि मल्चिङ पेपरले छोपिदिनु पर्ला। आज चाहिँ लगभग 10-12वटा बिरुवा रोप्ने ठाउँ चाहिँ रेडी पार्नुपर्छ। किन भनेदेखि चाहिँ अब पानी परेपछि यहाँ ट्र्याक्टर लगाइन्छ। ट्र्याक्टर लगाइसकेपछि धेरै त हिँड्न मिलेन नि त। जोते ठाउँ त अब के हुन्छ, साह्रो हुन्छ नि त। अब जोते ठाउँ साह्रो हुन्छ भन्नको लागि जोत्नुभन्दा अगाडि नै हामीले यो मल र माटो मिलायो भनेदेखि चाहिँ नि रोप्नको लागि त्यति धेरै हिँड्नु पनि पर्दैन। आज चाहिँ रियलवाला आगो लाग्यो ल जङ्गलमा।
कल्ली लगाइदियो जङ्गलमा आएको। लगभग 8वटा चाहिँ मजाले मलमाटो मिलाइसक्यो। मल्चिङ पेपरले छोपिदिन्छु होइन, उहाँ परको चाहिँ नि बाँकी छ। सो उहाँ पर नि घाम गइसकेको हुनाले चाहिँ नि म त्यतापट्टि चाहिँ काम गर्न जान्छु। अब लगभग धनियाँमा झार उखाल्नुपर्छ आज चाहिँ नि, आज पनि। किन भनेदेखि चाहिँ नि यता भोलि आएर पनि काम गर्न सकिन्छ शीतलमा भनेपछि उता अलि ढिलै घाम जान्छ नि त, त्यो कारणले चाहिँ नि उतै गएर काम गर्छु है त। अब यो मल्चिङ पेपरले छोपौँ पहिला। यो दोस्रो लाइन पनि मजाले सक्यो। अब तेस्रोको चाहिँ साइड साइडको मात्रै उखालेको, उहाँ टुप्पोको पनि उखालिसक्यो। अब यो भोलि उखालिसकेर पछि चाहिँ नि पानी लगाइदिनु पर्ला भन्ने सोचेको छु। पानी आज पनि आउँदैन। अब भने चाहिँ नि काँक्रो अकबर खोर्सानीहरूमा पानी हाल्न जाउँ है त गाइस। पानी हाल्दा हाल्दै प्लास्टिक घरभित्र नि आइसक्यो। अब चाहिँ नि लास्ट आज चाहिँ नि क्युकम्बर, अकबरे खोर्सानी अनि त्यसपछि आएर छाते खोर्सानी, काउलीको ब्याडमा चाहिँ पानी हालियो। अब भनेदेखि चाहिँ यहाँभित्र भएको भटमासको बिरुवामा, एभोकाडोको बिरुवामा अनि टमाटरको बिरुवामा, यता उम्रिँदै गरेको लौकाको बिरुवामा, गिरौलाको बिरुवामा, तिते करेलाको बिरुवामा पानी हालिदिन्छु अनि घरतिर जान्छु। यति भन्दै यो भिडियोमा के के कुरा मन पर्यो कमेन्ट भन्न नबिर्सिनु होला। अनि त्यसपछि यो भिडियो मन पर्यो भने पनि लाइक हान्नु होला, मन परेन भने पनि लाइक हान्नु होला। भोलि यस्तै कन्टेन्ट हेर्नको लागि फेरि फर्केर आउनुहोला। त्यति बेलासम्मको लागि bye bye, see you guys in the next vlog, bye bye.